नमस्कार, विपद संवाद साझा संकल्प सुरक्षित भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। जलवायु परिवर्तन, हिमाली क्षेत्रको सङ्कट र विपद जोखिम न्यूनीकरण, यो विषयमा हाम्रो छलफल अगाडि बढ्नेछ। नेपाल जस्तो हिमाली देशका लागि यी विषयहरू केवल वातावरणसँग मात्र सम्बन्धित विषय होइन, यी हाम्रो जीवन, भविष्य र विकाससँग सिधै जोडिएको विषय हो। हिम नदीहरू तीव्र रूपमा पग्लिरहेका छन्, हिमताल फुट्ने जोखिम बढ्दो छ र बाढी पहिरो जस्ता विपदहरूले हरेक वर्ष ठूलो क्षति पुर्याइरहेको छ। यस्तो अवस्थामा वैज्ञानिक अनुसन्धान, नीतिगत निर्णय र प्रभावकारी कार्यान्वयन बीचको समन्वय हुन आवश्यक छ। आजको छलफलमा हामी तीनवटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। नीति निर्माणको तहबाट के कस्ता प्रयासहरू भइरहेका छन्, वैज्ञानिक विश्लेषणको दृष्टिले पनि कुरा गर्नेछौँ र विपद व्यवस्थापनको कार्यान्वयन पक्ष कस्तो छ यस विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाही, स्वागत छ। र हामीसँग हुनुहुन्छ डाक्टर प्रशान्त बराल, हिममण्डल विश्लेषक, स्वागत छ।
धन्यवाद हजुरलाई।
नमस्कार। र हामीसँग हुनुहुन्छ रामबहादुर केसी, उपसचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
हजुर नमस्ते।
नमस्ते। मैले तिनैजनालाई स्वागत गरेर पहिला म महेन्द्र बहादुर ज्यूबाट आजको यो कुराकानी सुरुवात गर्न चाहन्छु। जलवायु परिवर्तनको जोखिम भनेर हामी सुन्छौँ, पढ्छौँ होइन, तर त्यो मनबाट चाहिँ आत्मसात गर्छौँ कि गर्दैनौँ थाहा छैन। यी जोखिमहरू चाहिँ अहिले भर्खरै मलाई त्यो जोखिमले छुँदैन नि त, कहीँ कतै हिमताल फुटिरहेछ, कहीँ कतै बाढी आइरहेको छ, त्यस कारणले गर्दा त्यो यसको यो संवेदनशीलता हामीले एज अ सोसाइटी पनि महसुस गर्न नसकेको हो कि जस्तो पनि लाग्छ। तपाईँको आफ्नो मूल्याङ्कन के छ? नेपालले अन्तर्राष्ट्रिय मञ्चमा जलवायु प्रतिबद्धताहरू गरेको छ होइन, व्यवहारमा कार्यान्वयन भएको छ कि छैन? यो मुद्दा चाहिँ कति प्राथमिकताका साथ हामीले अगाडि बढाएका छौँ अथवा भनौँ संसदमा यो विषयमा कति आवाज उठ्छ, तपाईँको अनुभूति के छ यसमा?
संवैधानिक र कानुनी र चाहिँ नीतिगत रूपमा हामीलाई अझै अपर्याप्त चाहिँ छ भन्ने कुरा मलाई लाग्दैन। पर्याप्त व्यवस्थापनहरू चाहिँ छन् र अहिलेको हाम्रो समस्या भनेको कार्यान्वयनको समस्या हो मुख्य गरिकन। अलि त्यसको दिगो व्यवस्थापनका बारेमा सोच्ने हामीसँग हुने जो दृष्टिकोणको कुरा जो चाहिँ हो नि, यसमा चाहिँ हामीमा देखिएको कमी चाहिँ छ। जब बाढी आउँछ, पहिरो आउँछ, तराईमा डुबान हुन्छ, मानवीय र धनजनको ठुलो क्षति भइसकिसकेपछि मात्रै हामीले उद्धार कार्यमा हामी खटिन्छौँ, होइन?
पूर्व तयारीमा कमजोर छौँ।
हामी कम हामी छैनौँ। त्यसो हुँदाखेरि अब यसका लागि चाहिँ हामीले सबभन्दा पहिला के गर्नु जरुरी छ भने भूगर्भविदहरूलाई चाहिँ ल्याएर यसको सिङ्गो चाहिँ हाम्रो देशको हाम्रो जति भूगोल चाहिँ छ, भूगोलको हामीले गहिरो चाहिँ अध्ययन गर्न जरुरी चाहिँ छ र हाम्रा रिस्क पोइन्टहरू कहाँ हुन् त्यसको चाहिँ यो कुरालाई चाहिँ हामीले पहिचान गरिसकिसकेपछि त्यस क्षेत्रमा चाहिँ बसोबास गर्ने चाहिँ जनसमूह जो चाहिँ नागरिकहरू चाहिँ छन्, जनताहरू चाहिँ छन्, तिनलाई सुरक्षित ठाउँमा चाहिँ हाम्रो तिनीहरूलाई स्थानान्तरण चाहिँ हामीले गर्ने, फेरि त्यो बस्ती स्थानान्तरण हामीले गर्ने।
तपाईँ त मुख्यमन्त्री भएर पनि कार्यकाल सम्हालिसक्नु भएको, तपाईँको आफ्नो प्रयासहरू के थियो? संसदमा यी विषयहरू तपाईँले कति उठाउनु भयो अथवा प्राथमिकतामा परे कि परेनन्, सुनवाई कति भयो, आफ्नो अनुभव पनि बताउनुहोस् न।
धेरै ठाउँमा अहिले हाम्रो के छ कर्णाली प्रदेश 10वटा जिल्लाभित्रको कहाँ कहाँ कुन कुन ठाउँ त रिस्क पोइन्टहरू भन्ने कुराको पहिचान चाहिँ भएको चाहिँ छ हामीले त्यो। त्यसपछि हामीले के भन्यो भन्दाखेरिमा त्यस्ता जो रिस्क ठाउँहरू चाहिँ छन् ती ठाउँमा बसोबास गरेका पब्लिकहरूलाई, जनतालाई हामीले सुरक्षित स्थानमा चाहिँ हामीले स्थानान्तरण गर्ने भनेर प्लानिङ चाहिँ भनेर बजेट व्यवस्थापन हामीले गर्यौँ। त्यो भनेको एकीकृत बस्ती विकास भनेर भन्यौँ हामीले। अझै नमुना एकीकृत बस्ती विकास भनेर हामीले करिब करिब अहिले तपाईँले हेर्नु हुम्ला, कालीकोट, जाजरकोट हेऱ्यो भने हामीले त्यही 4500को चाहिँ सङ्ख्यामा चाहिँ हामीले घरहरू चाहिँ बनाएका चाहिँ छौँ, त्यो सुरक्षित ठाउँहरूमा घरहरू बनाएका छौँ। सबभन्दा पहिला हामीले त्यो गर्नु जरुरी चाहिँ छ। त्यसपछि अब हामीले भोलि फेरि अब विपद हो, विपद त फेरि जतिखेर जस्तोसुकै परिस्थितिमा फेरि आउन सक्छ भन्ने कुराको बारेमा सतर्क गराउनु पर्यो। यसका लागि चाहिँ चाहिने भनेको सबभन्दा पूर्वाधार पहिलो पूर्वाधार चाहिँ हो। हामीले पूर्वाधार अध्ययन जस्तै अहिले पनि सडक बनाउँदाखेरिमा होस्, पुल बनाउँदाखेरि, भवन बनाउँदाखेरि हामीले त भन्दै एआई गर्ने भन्छौँ नि हामीले सुरुमै। त्यो भनेको हामीले त्यो कस्तो छ त, त्यो चाहिँ फिजिबल छ छैन भन्ने कुराको बारेमा हामीले सबभन्दा पहिले डिसाइड गर्ने कुरा हो। त्यो यो ठाउँमा यो संरचना चाहिँ फिजिबल छ भन्नाले भोलि कुनै पनि प्रकारका चाहिँ त्यस्ता ठुला डिजास्टर चाहिँ हुन सक्दैन भन्ने कुरालाई हामीले क्लियर गरिसकिसकेपछि, भेरिफाई गरिसकेपछि मात्रै त्यो ठाउँमा हामीले पूर्वाधार बनाउने कुरा हो। सबभन्दा पहिले त्यो हामीले गर्न जरुरी चाहिँ छ। त्यसपछि अब भोलि विपद हो, विपदमा त जे पनि हुनसक्छ भन्ने कुराको त हामीले त पूर्व एलर्ट रहनु पऱ्यो। यसका लागि भने पूर्व तयारी चाहिँ हो कि यसका लागि के चाहियो भन्दाखेरिमा केन्द्रमा पनि तपाईँको चाहिँ पूर्व तयारीका लागि चाहिँ एउटा युनिट चाहिँ बनाएर ल है भनेर हामीले बजेट सहितको व्यवस्थापन चाहिँ हामीले गर्नु पऱ्यो।
त्यसपछि प्रदेश सरकारहरू चाहिँ छन्, स्थानीय सरकारहरू चाहिँ छन्। तिनीवटा सरकारहरू र योसँग सम्बन्धित जो निकायहरू चाहिँ हामीले बनाएका छन्, संरचना पनि छ बनेको। माथि केन्द्र सङ्घमा पनि प्रधानमन्त्रीको नेतृत्वमा संरचना चाहिँ छ, त्यसपछि गृह मन्त्रालयको नेतृत्वमा चाहिँ छ त्यसको संरचना बनाएको, प्रदेशमा संरचना चाहिँ छ, जिल्लामा पनि तपाईँको संरचनाहरू चाहिँ छन्। संरचना मात्रै भएर चाहिँ हुँदैन, उसको लागि चाहिने आवश्यक चाहिँ व्यवस्थापनको कुरा मुख्य कुरा हो।
आज हामी कुरा गरिरहेका छौँ जलवायु कार्यान्वयनको अवस्था कस्तो छ, तीव्र बन्दै गएको जोखिमहरूको व्यवस्थापन कसरी गर्न सकिएला, सामूहिक प्रयास कसरी बढाउन सक्छौँ भन्ने विषयमा छलफल गरिरहँदा हामीसँग डाक्टर प्रशान्त बराल हुनुहुन्छ। उहाँ हिममण्डल विश्लेषक पनि हुनुहुन्छ। पहिला सुरु चाहिँ अलिकति हामीलाई तपाईँहरू त अध्ययन गरिरहनु भएको छ नि त, रिस्क म्यापिङ पनि गरिरहनु भएको छ, कहाँ के जोखिम छ भनेर, यो जोखिमको चित्र कस्तो छ?
मैले चाहिँ क्रायोस्फियर एनालिस्ट अथवा हिममण्डल विशेषज्ञ भएर विशेष गरी क्रायोस्फियरको अध्ययनहरू गर्छौँ हामीले। त्यसभित्र हजुरको हिमनदी, हिमताल अनि पर्माफ्रस्ट र ग्लेसियर जस्ता ल्यान्डफर्महरू पर्छन्। जलवायु परिवर्तनले विश्वव्यापी समस्या ल्याएको छ, जसले गर्दाखेरि चाहिँ ग्लोबल टेम्परेचर राइज भइरहेको छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हिमनदीहरूको चाहिँ आयतन र क्षेत्रफल घटिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन डिग्लेसिएटेड ल्यान्डस्केप भन्छ, हिजो जहाँ हिमनदी थियो आज अब त्यो हिमनदी गइसकेपछि त्यहाँ डिग्लेसिएटेड ल्यान्डस्केप बन्ने भए। अब तिनीहरूले गर्दाखेरि चाहिँ त्यस्तो ल्यान्डस्केपहरूमा चाहिँ हजुरको स्लोप फेलियरहरू हुने चान्सेस हुन्छ। त्यस्तो स्लोप फेलियरहरूले चाहिँ मास मुभमेन्ट ल्याउँछ। यो भनेको के त भन्दाखेरि माथि हिमाली भेगहरूमा हजुरको भूस्खलनहरू हुन थाल्छ होइन। अनि अरू अब यो अलिकति टेक्निकल होला, तर जस्तो पर्माफ्रस्ट भन्ने ल्यान्डफर्महरू एक्जिस्ट गर्छ, त्यस्तोमा आएको हजुर पर्माफ्रस्ट भनेको चाहिँ हजुरको एक हिसाबले भन्नुपर्दा स्थायी रूपले जमेको जमिन हो, जसमा चाहिँ कम्तीमा पनि 2 वर्षसम्म टेम्परेचर चाहिँ बिलो 0 डिग्री सेल्सियस रहेको हुन्छ।
नेपालीमा बुझाइदिनुहुन्छ त्यो प्रक्रिया कस्तो हो?
त्यस्तो जमिनहरूलाई हामी पर्माफ्रस्ट भन्छौँ होइन। र अब जब ग्लोबल टेम्परेचर राइज भएको छ भनेपछि पक्कै पनि असर त्यहाँ पनि छ। र जुन हिजो चिसो चट्टानहरू चाहिँ एउटा सिमेन्ट जस्तो काम गरिरहेको थियो, अब त्यो कमजोर बन्दै गएपछि चाहिँ त्यहाँ चाहिँ हजुरको ग्राउन्ड फेलियरहरू हुने चान्सेस भयो होइन। त्यसले चाहिँ हजुरको डाउन स्ट्रिममा ल्याएर इम्प्याक्ट गर्ने भयो। हामीसँग एउटा बेस्ट इक्जाम्पल भनेको मेलम्ची छँदैछ होइन। अनि त्यस्तै गरी अहिले रिसेन्टली हेर्नुहुन्छ भने हाम्रो छिमेकी देश भारतमा सिक्किममा गएको जुन साउथ लोनक लेकको आउटबर्स्ट फ्लड भयो, त्यो पनि एउटा त्यसको इक्जाम्पलमा पर्छ। त्यही भएर यो एक खालको समस्या भयो। अहिले रिसेन्टली हामीले देखेको के छ भन्दाखेरि 10 वर्ष पहिला जसलाई हामीले रिस्क ठान्दैनथ्यौँ, अहिले आएर ती पनि रिस्क हुन थालेका छन्। किनभने रिस्कहरू पनि अहिले स्ट्याटिक छैनन्, डाइनामिक भइसके, किनभने क्लाइमेट चेन्ज भइरहेछ नि त होइन।
आकलन गर्न सक्दैनौँ होइन, कहाँ के छ भनेर, अनप्रेडिक्टेबल रिस्कहरू छ।
हजुर हो, हजुर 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 हो। र जति व्यवस्थापनमा जानुभए पनि केही सर्टेन रेजिडुअल रिस्कहरू रहने नै भयो त्यहाँ होइन। त्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था पनि छैन होइन। पहिलो कुरा भनेको अध्ययन अनुसन्धान नै हो। अध्ययन अनुसन्धान किन गर्ने त भन्दाखेरि यति ठुलो क्षेत्रफलमा हामीले कहाँ गएर चाहिँ हजुरको मोनिटरिङ गर्ने त, त्यसको लागि त रिसोर्सहरू त लिमिटेड छ नि त। त्यही भएर एरिया प्रायोरिटाइजेसन गर्नु पऱ्यो नि त। यी एरियाहरूमा चाहिँ हामीले हाम्रो अनुसन्धानलाई चाहिँ ल्याउनुपर्छ भन्नको लागि पनि अध्ययन अनुसन्धान जरुरी छ। त्यस पछाडि भनेको हजुरको जोखिम क्षेत्रहरूको चाहिँ जोनेसन गर्ने, म्यापहरू बनाउने र त्यसमा मेरो विचारमा के पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा नन नेगोसिएबल स्क्रिनिङ सिस्टम ल्याउनुपर्छ, जसले गर्दा चाहिँ यी रिस्क एरियाजहरूमा चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउन पाइँदैन भन्ने खालको एउटा स्ट्रिक्ट नियम जबसम्म ल्याइँदैन तबसम्म चाहिँ हजुरको हामी चाहिँ यस्तो विपद अनि यो जोखिमले गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरहरू ड्यामेज हुने होइन, अनि इकोनोमिक लस हुने कुराहरू चाहिँ रहि नै रहन्छ। तर यो भने जस्तो सजिलो चाहिँ छैन। त्यही भएर हामीले चाहिँ पोलिसी मेकर्सहरूलाई चाहिँ इकोनोमिक इभ्यालुएसन गरिदिने, ताकि उहाँहरूलाई चाहिँ जजमेन्ट गर्न सजिलो होस् र आफ्नो डिसिजनहरू जस्टिफाई गर्न पनि सहयोग पुगोस् होइन। त्यो खालको रिसर्च गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ।
हजुर, एउटा मेरो स्पेसिफिक अर्को प्रश्न, तपाईँ यसैमा अध्ययन अनुसन्धान गरिरहनु भएको भएर हामीले यो रिस्क म्यापिङ भनेर भन्यौँ नि, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न कस्ता खालका जोखिम छन्, कुन भेग कुन क्षेत्र बढी जोखिममा परिरहेका छन्, तपाईँहरूको अध्ययनले के देखाइरहेको छ?
हजुर हजुर हजुर
र अब त समय सँगसँगै विपदको स्वरूप पनि परिवर्तन भइरहेको छ, हामीले अनुमान नै गर्न नसक्ने खालका विपदहरू आइरहेछन् नि त, त्यसबारेमा थोरै बताइदिनुहोस् न।
हजुर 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 हजुर। हिमनदीहरू जसरी तपाईँको क्षेत्रफल घट्दै जान्छ, नयाँ नयाँ ल्यान्डफर्महरू बन्छन्, त्यहाँ ग्लेसियल लेकहरू बन्छ।
हिजो जहाँ तालहरू थिएनन् त्यहाँ नयाँ तालहरू बन्ने भए, तिनीहरूको आयतन बढ्ने भयो, क्षेत्रफल बढ्ने भयो होइन। हिजो हामीले सुप्राग्लेसियल लेकबाट पनि ठुलो ड्यामेज हुनसक्छ भनेर एन्टिसिपेट गर्दैनथ्यौँ, तर अहिले रिसेन्टली एउटा घटनाले के देखायो भने चाहिँ सुप्राग्लेसियल लेकको पनि ऱ्यापिड एक्सपेन्सन भएको भएर त्यसको डाउनस्ट्रिम इम्प्याक्ट चाहिँ एकदमै ठुलो थियो होइन। सो यस्तो खालको जोखिमहरू छन्। अब यस जोखिमबाट एक हिसाबले हेर्नु भने अपस्ट्रिम जति खतरामा छ डाउनस्ट्रिम पनि त्यति नै जोखिममा छ होइन। तर सबैभन्दा संवेदनशील समुदायहरू भनेको त हिमालको क्षेत्र आसपास बसोबास गर्ने समुदायहरू नै हो होइन। बिना अध्ययन गरेर बनाइएको इन्फ्रास्ट्रक्चरहरू जुन छ ती पनि जोखिम क्षेत्रहरूमा पर्ने भए होइन। त्यसबाहेक हामीले प्रायोरिटाइज गर्नुपर्ने क्षेत्रहरू भनेको चाहिँ जस्तो जुन मोनिटरिङले देखाउँदाखेरि जुन चाहिँ पोटेन्सियली डेन्जरस ग्लेसियल लेक्सहरू भनियो होइन, त्यस्तो खालको ग्लेसियल लेकहरू जसको चाहिँ ऱ्यापिड एक्सपान्सन भइरहेछ तिनीहरू हाम्रो एउटा जोखिम क्षेत्र हो होइन। हामीले पर्माफ्रस्टको अध्ययन गर्दा के पाउँछौँ भनेदेखि नि पर्माफ्रस्ट चाहिँ सिफ्ट भएर गइरहेको छ होइन, अनि मार्जिनल पर्माफ्रस्ट एरियाजहरू बनिरहेको छ जहाँ चाहिँ यो ग्राउन्ड फेलियर हुने चान्सेस चाहिँ हाई छ होइन। यस्तो कुराहरूको पनि मोनिटरिङलाई चाहिँ हामीले अब चाहिँ विकास गर्नुपर्ने देखिएको छ।
रामबहादुरजी समक्ष आउन चाहे म, NDRRMA, तपाईँलाई के लाग्छ यो बढ्दै गएको जोखिम जस्तै हिमताल फुट्ने भयो, यी विपदहरूलाई व्यवस्थापन गर्न हाम्रो वर्तमान प्रणाली चाहिँ कति तयार छ?
अगाडि हाम्रो मान्यज्यूले भनि पनि सक्नु भएको छ, हामी केन्द्रदेखि स्थानीय तह समुदाय तहसम्म विभिन्न संयन्त्रहरू छौँ। जस्तो यो केन्द्रमा एकदम हाई लेभलबाट प्रतिनिधित्व हुन्छ, जस्तो प्रधानमन्त्रीज्यूले नै राष्ट्रिय परिषदको नेतृत्व गर्नुहुन्छ, गृहमन्त्रीले कार्यकारीको चाहिँ समितिको नेतृत्व गर्नुहुन्छ, त्यसै राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण त्यसको सचिवालयको रूपमा चाहिँ काम गर्छ। प्रदेशमा जानुभयो भने त्यही अनुसार संरचना, जस्तो प्रदेश परिषद र प्रदेश कार्यकारी समिति छ, त्यसमा मुख्यमन्त्री र त्यो कानुन अथवा चाहिँ गृह हेर्ने चाहिँ मन्त्रीज्यूले चाहिँ त्यसलाई चेयर गर्ने व्यवस्था छ भने जिल्लामा जानुभयो भने पनि त्यहाँ जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय तहमा जानुभयो र आज त वडासम्म पनि विपद व्यवस्थापन समितिको परिकल्पना हाम्रा नीतिहरूले गरेका छन्, हाम्रा ऐन कानुनहरूले गरेका छन्। र संविधानलाई हेर्नुभयो भने संविधानले यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको एकल अधिकार स्थानीय तहलाई दिएको छ।
संरचनामा त भयो, मैले माने, मैले भनेको चाहिँ स्रोत साधन कति छ, टेक्निकल एक्सपर्टिज कति छ, समन्वय कति बलियो छ होइन, सबैले रिजल्ट दिने हो नि त।
अब म त्यही कुरा गर्दैछु। हो, त्यही कुरा गर्दैछु। अब
हामीले इकाइहरू त बनायौँ, कानुनमा बनायो, कागजमा बनायो, तर तिनीहरू फङ्सनिङ कति छन् भन्ने मेरो प्रश्न के।
एकदमै म त्यही कुरा गर्दैछु। अब यो व्यवस्थाहरू जो नीतिगत कानुनी व्यवस्था छन् यो फङ्सनिङ छन्। जस्तो अहिले हेर्नुभयो भने परिषद पनि क्रियाशील नै छ, कार्यकारी समिति पनि क्रियाशील छ, एनडिआरएम पनि तपाईँले गतिविधि देखिराख्नु भएको छ, त्यस प्रदेशमा पनि हामी क्रियाशीलता देख्छौँ, जिल्लाको संयन्त्र पनि क्रियाशील देख्छौँ र अहिले त पालिकाहरू पनि एक्टिभ भइराख्नु भएको छ। र अहिले त हामीले के छ भने समुदायसम्म पनि गएर त्यहाँ समुदायमा आधारित तपाईँको चाहिँ भोलन्टियरहरू उत्पादन गर्नुपर्छ भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण आफैले पनि प्लस सुरक्षा निकाय र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्थाहरूसँग साझेदारी गरेर हामीले भोलन्टियरहरू पनि उत्पादन गरिराखेको स्थिति छ। मिटिगेसनमा पनि काम गरिराखेको छ। मिटिगेसन भनेको हामीले चाहिँ अब यसलाई हुनै नदिने हिसाबले कसरी चाहिँ काम गर्ने त, कसरी चाहिँ समुदायको लाई चाहिँ अवेर गर्ने, प्रिपेयर गर्ने, इम्पावर गर्ने भन्ने हिसाबले हामीले काम गरिराखेको स्थिति छ भने अर्को प्रिपेयर्डनेसको पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ अहिले चाहिँ हाम्रो स्थिति के देखिन्छ भन्दाखेरि हामी चाहिँ एकदमै प्रिपेयर्डनेसमा कमभन्दा कम लगानी गर्ने, तर पछि चाहिँ तपाईँको रेस्पोन्समा खोज उद्धार राहतमा चाहिँ अधिक लगानी गर्नुपर्ने स्थिति छ। अब त्यसलाई हामीले चाहिँ हटाउनुपर्छ। हामीले के गर्नु पर्यो त भन्दाखेरि तयारीमा चाहिँ अलिकति जोड गर्नु पर्यो। तयारी भनेको हजुरले भने जस्तै खोज उद्धार सामग्रीको चाहिँ हामीले पर्याप्त व्यवस्थापन गर्नु पर्यो। अस्ति भर्खरै पनि हामीले स्थानीय तहदेखि हाम्रो केन्द्रसम्मका निकायहरूबाट यो खोज उद्धार र राहत सामग्रीको एउटा ग्याप एनालाइसिस गरेका छौँ। भनेको हामीसँग मौजदात के छ र हामीलाई कति चाहिन्छ भन्दाखेरि अहिले चाहिँ हामीले तयार पारेको डाटा, म चाहिँ डिजास्टर रेस्पोन्स नै हेर्छु त्यो प्राधिकरणमा कम्तीमा पनि 6 अर्बको हामीले तत्कालै सामानहरू किन्नुपर्ने देखिएको छ। हामीले चाहिँ सिफारिस के गरेका छौँ भन्दा अब एउटा NIDM बनाउनु पर्यो, National Institute for Disaster Management भन्ने चाहिँ हुनु पर्यो। त्यसले नै यस्ता चाहिँ ट्रेनिङका पाटाहरू, क्यापासिटी बिल्डिङका पाटाहरू चाहिँ हेर्छ भनेर हामीले त्यसमा पनि लगानी गरिराखेको स्थिति छ भने अर्को चाहिँ जस्तो अब एनडिआरएमए हेर्नुभयो भने अहिले यो लिमिटेड चाहिँ ह्युमन रिसोर्समा चलिराखेको स्थिति छ।
मेरो अर्को प्रश्न यहाँलाई, जस्तो तपाईँ त जनप्रतिनिधिका रूपमा समुदायमै गएर काम गर्नुभएको छ होइन, रामजीले भन्नुभयो कि अवेर गराउनु पर्यो, समुदायलाई नै एम्पावर गराउनु पर्यो र तयारी अवस्थामा पनि राख्नु पर्यो। अर्को यसमा के छ भन्दाखेरि हामीले पूर्वाधारहरू मन लाग्दी बनाएको हिसाबले पनि धेरै जोखिमहरू आइरहेको छ होइन, जलवायु परिवर्तनको छँदै थियो अनि त्यसले झन् एड अन गर्ने भयो। र फेरि हामी जनप्रतिनिधिका हिसाबले अब नेपालमा विकास भनेको चाहिँ भोटसँग पनि होइन विकासलाई तुलना गरिन्छ, भोटसँग विकास साट्ने त्यस्ता खालका प्रतिबद्धताहरू पनि भएको छ। यहाँलाई एउटा जनप्रतिनिधिका रूपमा के लाग्छ, हामीले त्यस्ता खालका विकासहरू गऱ्यौँ जसले विनाश निम्त्यायो?
अघिल्ला सरकारले नसकेको र अहिलेको सरकारले चाहिँ गर्नुपर्दछ भन्ने मेरो मान्यता चाहिँ हो। त्यो भनेको के हो भने अब पटक पटक हामीले अब लगानीको हिसाबले भन्ने हो भने लगानी ज्यादा नै भयो, धेरै भयो, तर त्यो लगानी दिगो लगानी चाहिँ भएन कि। लगानी त भयो, राहत त बाँडियो होइन त, उद्धार त भयो होइन त भयो, तर त्यो लगानी भनेको दिगो लगानी चाहिँ भएन।
टाल्ने मात्रै भयो।
यसका लागि सबभन्दा पहिला त के चाहिन्छ, अहिलेको त उच्च प्रविधिको विकास चाहिँ भएको चाहिँ छ कि। जस्तै अहिले के रहेछ भने नापी विभागले चलाएको रहेछ, त्यो भने तराईमा चलाएको चाहिँ छ कि। एउटा तपाईँको एयरक्राफ्टमा चाहिँ मेसिन फिट गऱ्यो भने नि टोटल जमिनलाई स्क्यानिङ गर्ने कि, स्क्यानिङ गर्ने बित्तिकै त्यसको एक्सरा हो, त्यसको भनेको जमिन मुनिको अवस्था के छ भन्ने कुराले थाहा पाउने हो कि। भने धेरै ठुलो लगानी पनि लाग्दैन होइन त। थोरै लगानीले तपाईँको सबभन्दा पहिला यो सरकारले गर्ने के पर्यो हुनुहुन्छ भने टोटल हाम्रो जो भूगोल छ यसको म्यापिङ गऱ्यो भनेर नि यसको अवस्था के छ भन्ने कुराको बारेमा सबभन्दा पहिला जानकारी चाहिँ लिनु पर्यो होइन त, नम्बर एक। अब यी ठाउँहरू रिक्स एरियाहरू यी हुन् है भन्ने कुरा चाहिँ तपाईँको चाहिँ पहिचान भइसकिसकेपछि रिक्स एरियाहरूमा चाहिँ हामीले चाहिँ कुनै पनि प्रकारका संरचनाहरू र मानव बस्तीहरू चाहिँ बस्न हामीले दिनु भएन। त्यो हुने बित्तिकै हामीले के भन्छ, यो सबै विपद न्यूनीकरण हामी त्यसै हुन्छ क्या, ठुलो क्षति हुनुबाट हामी त्यसै हामीले बचाउन सक्छौँ, त्यसले बचाउन सक्छौँ। यो कुराले ध्यान दिनु नम्बर एक।
अहिलेसम्म यतिका वर्ष चाहिँ यी विषयहरू किन हल हुन नसकेको?
गरेनन्, त्यही त मैले विगतका सरकारले गर्न नसकेको मैले भने क्या, तर अहिलेको सरकारले गर्न सक्नु पर्दछ भन्ने कुरा मेरो हो क्या, गर्नुपर्छ, यो आवश्यकता छ। कसरी कसैले त यो त इनिसिएसन लिनु पऱ्यो नि त, पहल लिनु पऱ्यो नि त, लिनु पऱ्यो भन्ने मान्यता एउटा मेरो यो हो भने दोस्रो कुरा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने त्यसपछि गएर संरचनाको कुराहरू, जस्तै अहिले भन्नु अघि उहाँले चाहिँ भन्नुभयो हाम्रो विज्ञले हिउँ तपाईँको पग्लिँदैछ, हिमतालहरू चाहिँ बढ्दैछन्, अब हिमतालहरू फुट्ने एकदम उक्क जोखिम छ है भन्ने कुरा त्यसका चाहिँ विज्ञहरूले पटक पटक तपाईँको चाहिँ सरकारलाई भनिरहेको छन् कि फेरि त्यो भने अहिले त्यो हिमताल चाहिँ फुट्ने बित्तिकै त्यसको कुनै एउटा ताल फुट्दा त्यसको असर कहाँसम्म पर्छ भन्ने कुराको बारेमा त हामीले थाहा पाउने र त्यसको बारेमा असर न्यूनीकरण गर्नका लागि प्लान त चाहियो नि। त्यो कहाँ पर्छ भन्दा त्यसको बगरतिर क्या, जो तल बगेर आउने नदीको आसपासमा बसोबास गर्ने पब्लिकलाई क्षति पुग्ने कुरा हो। यसका लागि चाहिँ हामीले के भनेका छौँ भन्दाखेरिमा कानुनको हिसाबले भन्ने हो भने कुनै पनि भौतिक संरचनाहरू चाहिँ बनाउनुभन्दा पहिला EIA गर भनेर भनेको छ क्या। EIA गर भनेको के हो? जस्तै अहिले भने अहिले कुनै एउटा पुल बनाउँदैछ भने पहिला EIA गर भने भोलि तपाईँको चाहिँ ठुलो डिजास्टर चाहिँ भयो भने पनि त्यसको चाहिँ प्रभाव चाहिँ नपर्ने गरिकन, त्यसको असर नपर्ने गरिकन त्यो पुल बनाऊ भनेर भने हो। हामी EIA भनेको त के एउटा औपचारिकताका लागि मात्रै क्या, अहिले हाम्रो औपचारिकताका लागि मात्रै EIA हामी गर्छौँ होइन। यसले गर्दा के हुन्छ भन्दाखेरिमा बढी क्षति पुग्न जान्छ।
डाक्टर प्रशान्त बराललाई मेरो अर्को प्रश्न, जस्तो तपाईँहरूले अध्ययन गर्नुहुन्छ, डेटाहरू निकाल्नुहुन्छ होइन, अनुसन्धानबाट निष्कर्षहरू आउँछ, त्यो निष्कर्षहरू चाहिँ नीति निर्माणसँग जोड्नु पर्यो नि त होइन, सबैले कोलाबोरेटिभ रूपमा काम गर्नु पर्यो।
हजुर, हो।
विपद भने त फेरि एकल प्रयासमा हल हुने समस्या पनि होइन।
हजुर, हो,
त्यतातर्फ सरकारको प्रोएक्टिभनेस कस्तो पाउनु भएको छ?
हजुर
तपाईँहरूले दिएका निष्कर्षहरू, अध्ययनका डिटेल्सहरू सरकारले कति ग्रहण गर्छ अनि आफ्नो नीतिमा कति लागू गर्छ?
हजुर। धेरैवटा म्यापहरू जुन छ त्यो चाहिँ पोलिसीमा ट्रान्सलेट हुन सक्दैन होइन। कति डेटाहरू बन्छ त्यो चाहिँ डिसिजन मेकिङसम्म पुग्न सक्दैन।
के कारणले गर्दा ल्याप्सेस ग्याप के छ?
त्यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले डेटा जेनेरेट गरेको हुन्छ तर त्यो पोलिसी मेकरको ल्याङ्ग्वेजमा त्यसलाई ट्रान्सलेट गर्न सक्नु पनि पर्ने देखिन्छ होइन। अनि जस्तो हामीले जहिले पनि रिस्क म्यापिङ गर्दाखेरि क्वालिटेटिभ रूपमा high medium low risk mapping गर्ने भन्दा पनि यसलाई चाहिँ इकोनोमीसँग जोडेर चाहिँ हजुरको क्वान्टिटेटिभ एनालिसिस गर्नुपऱ्यो, जहाँ चाहिँ हामीलाई एक्चुरियल साइन्स ल्याउनु पऱ्यो कि जसले चाहिँ हाम्रो रिस्क छ भने लस कति हुन्छ होइन, रिलोकेट गर्ने कि नगर्ने त होइन, एड्याप्टिभ फिचर बनाउने कि नबनाउने, बनाउँदाखेरि एड्याप्टिभ फिचर बनाउने कस्ट धेरै लाग्छ कि रिलोकेट गर्दाखेरिको कस्ट धेरै लाग्छ, यस्तो कुराहरू चाहिँ कम्पेयर गर्न सक्ने खालको हामीले डिसिजन मेकिङ इन्फर्मेसन बनाइदियो भने चाहिँ डिसिजन मेकर्सहरूलाई पनि सजिलो हुन जान्छ होइन। एउटा पाटो यो छ भने अहिले चाहिँ कस्तो छ भने क्यास्केडिङ रिस्क र कम्पाउन्डिङ रिस्कहरू बढेर गइरहेको छ। क्यास्केडिङ भनेको जस्तो माथि हिमाली बेगमा एउटा घटना घट्ने अनि त्यसले ट्रिगर गरेर चेन रियाक्सन जस्तो भएर तलसम्म आउँदाखेरि मल्टिपल हेजर्डको रिस्क भएर तल डाउनस्ट्रिममा चाहिँ एकदमै धेरै इम्प्याक्ट हुने होइन। अब यस्तो रिस्कहरूलाई चाहिँ मध्यनजर गरेर अहिले इसिमोडले चाहिँ हाम्रो एनडिआरआरएमईसँग मिलेर चाहिँ multi hazard risk assessment framework बनाइरहेछ होइन। यो फ्रेमवर्कलाई चाहिँ भोलिको दिनमा गएर एनडिआरआरएमईले चाहिँ नीति नियमहरूमा चाहिँ यसलाई इन्टिग्रेट गराउने प्लान छ होइन। यो भइसकेपछि यसलाई नीति नियममा इन्टिग्रेट गराइसकेपछि यसले चाहिँ भोलिको दिनमा बन्ने संरचनाहरू, भोलिको दिनमा बन्ने इन्फ्रास्ट्रक्चर प्लानिङहरूमा चाहिँ पक्कै पनि सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ होइन। जुन हाम्रो साइन्टिफिक इन्भेस्टिगेसनबाट आएको जुन रिजल्ट्सहरू छ त्यसलाई चाहिँ पोलिसी मेकर ल्याङ्ग्वेज सम्म ट्रान्सलेट गर्न सक्नु पर्यो। उहाँहरूलाई चाहिँ डिसिजन मेकिङमा इजी हुने हिसाबमा चाहिँ यो गर्दाखेरि यो हुन्छ अथवा यो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यति कस्ट लाग्न सक्छ होइन, त्यस्तो खालको डिसिजन मेकिङ सिस्टममा बदल्न सक्नु पर्यो।
रामबहादुरजीलाई मेरो अर्को प्रश्न, तपाईँको आफ्नो अनुभव के छ जस्तो विपद जोखिम न्यूनीकरणलाई चाहिँ विकास योजना र बजेटसँग चाहिँ एकीकृत गरेर लिएर जान कस्तो खालको प्रयासहरू भएको छ, अहिलेका प्रयासबाट हामी के सिक्न सक्छौँ, आगामी दिनमा रणनीति के छ?
बजेटको सम्बन्धमा दुई तिनवटा कुराहरू छ। जस्तो कि यो बजेट जो विपदमा हामीले छुट्याउनुपर्छ त्यो चाहिँ हाम्रो चाहिँ जस्तो केन्द्रीय सरकार होला अथवा प्रदेश सरकार होला अथवा स्थानीय सरकार, बजेट छुट्याउनु त त्यही हो नि त होइन। हो त्यसमा चाहिँ अलिकति प्रायोरिटीका साथ, प्राथमिकताका साथ छुट्याएको चाहिँ देखिँदैन। जस्तै म एउटा सानो उदाहरण भन्छु, मैले अगाडि के भनेको थिएँ, खोज उद्धार सामग्रीका लागि मात्रै हामीलाई 6 अर्ब अहिले चाहिएको छ, तर हामीलाई हरेक वर्ष त्यो पुँजीगत बजेटमा जम्मा 3 करोड आउँछ। त्यो 3 करोड तपाईँको चाहिँ अब खोज उद्धार सामग्री किन्नुहुन्छ कि उहाँले भने जस्तै अब स्टडी भनेको पुँजीगत परामर्शमा खर्च गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जो चाहिँ डिजास्टरमा चाहिँ अब समुदायपछि एकदम फर्स्ट रेस्पोन्डरको रूपमा खटिन्छ, अथवा अब स्थानीय तहमा जाँदाखेरि त्यहाँको चाहिँ नगर प्रहरी खटिएला अथवा स्वयंसेवक खटिएला, तर चाहिँ खोज उद्धार सामग्री बिना तपाईँको चाहिँ उहाँलाई खटायो भने के हुन्छ त? हाम्रो खोज उद्धार राम्रो हुन्छ? हुँदैन नि होइन। भनेपछि बजेटको निकै ठुलो ग्याप चाहिँ मैले देखेको छु होइन।
हामीसँग पैसा नभएर कि पैसाको म्यानेजमेन्ट गर्न नसकेर?
अब एउटा कुरा पैसा अब हामीसँग लिमिटेड रिसोर्स होला, हाम्रो बजेट पनि 18-20 खर्बको होला, त्यो एउटा ठाउँमा छ, तर हाम्रो चाहिँ पहिलो कुरा प्रायोरिटीमा पर्नु पऱ्यो क्या। र अहिले अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले के गरेको छ भने हामी अब प्रदेश सरकारसँग पनि हामी अहिले चाहिँ एकदमै नजिकमा रहेर काम गरिरहेको छौँ। जस्तो अहिले पनि हामीले प्रदेशमा PPDRR भन्ने Provincial Platform for Disaster Risk Reduction जो हाम्रो NPDRR छ त्यो प्रकारको संयन्त्र त्यहाँ पनि बनाएको छौँ। लिस्ट कोलिस मेकानिजम पनि अब प्रदेशमा पनि हामीले बनाइरहेको छौँ। अर्को हामी अब जिल्लासँग पनि जोडिरहेको छौँ। जिल्ला त हामी तपाईँको जिल्ला प्रशासन भनेको अब जिल्ला विपद व्यवस्थापन समिति भनेको केन्द्रकै तपाईँको चाहिँ मातहतमा रहने संयन्त्र हो भने स्थानीय तहसँग पनि हामी जोडिरहेको छौँ।
महेन्द्रजीलाई मेरो प्रश्न, जस्तो समुदायमा नै काम धेरै गर्नुपर्ने देखियो होइन, अब सबैको चुरोकुरो चाहिँ फन्डसँग पनि जोडिन्छ नि त होइन, बजेट अभाव, यो जलवायु मैत्री पूर्वाधार निर्माण हामीले गर्न सकेनौँ, कानुनी रूपमा बाध्यकारी बनाउनका लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्को यो सँगसँगै मेरो अर्को प्रश्न चाहिँ अन्तर्राष्ट्रिय जलवायु वित्त नेपालमा ल्याउने र प्रभावकारी रूपमा चाहिँ त्यो फन्डलाई कार्यान्वयन गर्ने, त्यतातर्फ तपाईँहरूले आवाज अलिकति कम उठाउनु भएको हो कि यो प्राथमिकतामा नपरेको हो भन्ने मेरो प्रश्न।
यो दीर्घकालीन समस्याको समाधान चाहिँ भनेको यसको म्यानेजमेन्ट कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने कुराका बारेमा हामीले पूर्व तयारी भनेर चाहिँ भन्छौँ नि। पूर्व तयारी भनेको फेरि हामीले के बुझ्नु भएन भन्दाखेरिमा तपाईँको यो राहत सामग्री कलेक्सन गरेर राख्ने र रेस्क्युको लागि आवश्यक ट्रेनिङ दियो भनेर तत्काल चाहिँ उद्धार गर्ने मा मात्रै पनि सीमित चाहिँ हुनु भएन। यसका लागि हामीले जोखिमलाई पहिचान गरेर होइन, त्यसपछि भोलि कुनै पनि त्यो मानवीय क्षति, धनजनको क्षति नहोस् भन्नका लागि हामीले त्यसको चाहिँ दिगो थायी प्रकारको व्यवस्थापन चाहिँ अहिलेको आवश्यकता हो। अहिले के छ भने सम्पूर्ण पावर चाहिँ तपाईँको केन्द्रमा सेन्ट्रलाइज चाहिँ गर्न खोज्छ फेरि त्यो काठमाडौँबाट भोलि त मनाङ मुस्ताङमा उद्धार गर्न, राहत पुगाउन गाह्रो हुन्छ, हुम्ला दार्चुला पुगाउन गाह्रो हुन्छ। त्यही भएर हामी सङ्घीय व्यवस्थामा हामी गएका हौँ होइन। सङ्घीय व्यवस्थामा गइसकेपछि यसको हामीले अधिकारको बाँडफाँड गर्ने कुरा हो क्या फेरि त्यो यसमा स्पष्ट चाहिँ छैन। स्थानीय तहको, प्रदेशको, केन्द्रको तपाईँको चाहिँ अलिकति क्षेत्र अधिकारका बारेमा पनि स्पष्ट हुनु जरुरी चाहिँ छ। यसले गर्दा के भयो भन्नुहुन्छ भने समस्या सिर्जना चाहिँ भयो। कसले के भूमिका निर्वाह गर्ने, सङ्घले तत्काल के गर्ने, प्रदेशले गर्ने, स्थानीयले के गर्ने भन्ने कुराका बारेमा क्लियर चाहिँ भएन। कतिपय ठाउँमा तिनै सरकार चाहिँ देखिए, कुनै ठाउँमा एउटै सरकार पनि देखिएन। यस्ता प्रकारका समस्याहरू भने दोस्रो कुरा समन्वयको समस्या रह्यो भने समन्वय पनि प्रभावकारी हुनुपर्ने देख्छु भने अर्को कुरा अहिलेसम्म जति चाहिँ नेपाल सरकारको र त्यसपछि विभिन्न बाहिरबाट आउने अन्तर्राष्ट्रिय जो सहयोग चाहिँ छ यसका बारेमा तपाईँको चाहिँ आवाजहरू उठेका चाहिँ छन्, नउठेको भन्ने कुरा होइन, संसदमा पटक पटक उठेको हो, तर अक्षर त यसको कार्यान्वयन चाहिँ भएन। र अहिले जो फन्डिङ चाहिँ आइरहेको चाहिँ छ बाहिर अन्तर्राष्ट्रिय सहायता जो आइरहेको छ यस क्षेत्रका लागि, इन्भाइरोमेन्टका लागि भने जलवायु परिवर्तनले पार्ने असर न्यूनीकरणका लागि भनेर जो बजेट चाहिँ आउँछ, यो बजेट पनि अघि हाम्रो उपसचिवले भने जस्तै कहाँ भयो, कति भयो खर्च, कुन क्षेत्रमा चाहिँ कुन परियोजनाका लागि चाहिँ भयो भन्ने कुराको पनि खर्च प्रणाली पनि स्पष्ट नभएको कारणले गर्दा धेरै प्रश्नहरू उठेका चाहिँ छन्।
म अलिकति अन्त्यतर्फ पनि छु, यसलाई चाहिँ कन्क्लुड गर्ने बाटोमा अगाडि बढिरहेको छु। डाक्टर प्रशान्त बराललाई म छोटो प्रतिक्रिया चाहेँ यहाँबाट, समय कम भएको कारणले गर्दा। जस्तो हामीले समस्याहरूको कुरा गऱ्यौँ नि होइन, अब अलिकति दीर्घकालीन रणनीति बनाउनेतर्फ हामी अगाडि बढ्नु पर्यो। विपद भइसकेपछि त्यसले पारेको असरलाई ढाकछोप गर्ने अथवा तत्काल मेन्टेनेन्स भन्दा पनि रणनीतिक रूपमै अगाडि बढ्नु पर्दाखेरि तपाईँको सुझाव सरकारलाई के रहन्छ?
बेसिन लेभल रिस्क गभर्नेन्स भनिन्छ होइन, त्यो खालको फ्रेमवर्कहरू ल्याउनु पर्यो जसमा चाहिँ एउटा एउटा ग्लेसियर मोनिटर गर्ने वा स्नो कभर मोनिटर गर्ने होइन कि यसलाई कम्प्रिहेन्सिभली एउटा बेसिनमा हेर्ने हो भने पहिला त हामीले सबै क्रायोस्फियरको कम्पोनेन्टहरूलाई मोनिटर गर्नु पर्यो, जसमा ग्लेसियर पर्यो, पर्माफ्रस्ट पर्यो, स्नो कभर पर्यो होइन। त्यसपछि गएर बेसिन हाइड्रोलोजी हेर्नु पर्यो होइन, कुन नदीमा कति बहाव छ, यो सबै कुराहरूको अध्ययन गर्नु पर्यो होइन। अनि त्यसपछि गएर हामीहरूले चाहिँ हजुरको अघि पनि कुरा उठिसकेको छ, लोकल लेभललाई क्यापेसिटेट गर्नु पर्यो, उहाँहरूको क्यापेसिटी बिल्डिङमा एकदमै धेरै ध्यान पुर्याउनु पर्यो, उहाँहरूलाई चाहिँ अथोरिटी पनि दिनु पर्यो डिसिजन मेकिङको एउटा सर्टेन लेभलसम्म। फ्युचरमा बन्ने इन्फ्रास्ट्रक्चरहरू क्लाइमेट रेजिलिएन्ट होस् भनेर त्यसको लागि अहिले नै फ्रेमवर्कहरू बनाउनु पर्यो र अहिले भइरहेको एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरहरूलाई रिस्क जोनबाट हटाउने कि नहटाउने, हटाउँदाखेरिको लसहरू अथवा एक्सपेन्डिचरहरू के कस्तो छ त्यसको चाहिँ इकोनोमिक इभ्यालुएसन गर्नु पर्यो र फ्युचरमा चाहिँ अघि नै भने जस्तो गरी strict non negotiable risk screening चाहिँ गर्नु पर्यो र सर्टेन एरियाजहरू चाहिँ रिस्की भनेर आइडेन्टिफाई भइसकेपछि त्यहाँ इन्फ्रास्ट्रक्चरहरू बन्न दिनु भएन होइन। यसको लागि चाहिने स्रोत साधनहरू पर्याप्त हजुरको डेटा र एभिडेन्स चाहिँ जुटाउनु पर्यो होइन। किनभने जति पनि डिसिजन लिन्छ जबसम्म हामीले डेटा बेस्ड र एभिडेन्स बेस्ड भएर लिँदैनौँ, यसलाई हामीले इमोसनल या पोलिटिकल या अरू एजेन्डाहरूसँग जोडेर लिन्छौँ, तबसम्म यो सक्सेसफुल हुन सक्दैन।
अब अन्तिममा रामबहादुरजीबाट मैले कन्क्लुडिङ रिमार्क्स चाहेँ। जस्तो हामी पोलिसीहरू बनाउने बेलामा नै एभिडेन्स बेस्ड बनाउनु पर्यो, भावनामा बगेर होइन, होइन, राजनीति के हुन्छ भन्ने आधारमा पनि होइन भन्ने विषयहरू आयो। अन्तिममा हामीलाई बताइदिनुहोस्, आगामी दिनमा हामी जलवायु कार्यान्वयनबाट निम्तिने, जलवायुबाट निम्तिने समस्याहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि, न्यूनीकरण गर्नका लागि हामीले अब गर्नै पर्ने चिजहरू के छ?
त्यसका लागि हामीले चारवटा काम चाहिँ गर्नुपर्छ। मैले अगाडि पनि भनिसकेँ। एउटा कुरा हामीले इन्भेस्टमेन्ट चाहिँ जुटाउनु पर्यो। अब यस्तो चाहिँ चाहन्छ नि थोरै यो यसो कनिका छरे जस्तो गरेर विपदमा चाहिँ यो सामना गर्न सकिँदैन। त क्लाइमेट इन्ड्युस्ड डिजास्टरलाई त सकिँदै सकिँदैन, किनकि इन्भेस्टमेन्ट भनेको हामीले छैन।
हाम्रो आन्तरिक स्रोत नै पर्याप्त छ अथवा हामीले बाहिरबाट फन्ड जुटाउनु पर्यो? जस्तो हामीले त हासिल गर्न सक्ने फन्ड पनि ल्याउन सकेका छैनौँ नि त, हाम्रो भागमा आउने पनि।
जस्तो मैले त्यही कुरा गर्दैछु, जस्तो सकिन्छ, छैन। त्यो भएर इन्भेस्टमेन्ट भनेको जस्तो हामीले मिटिगेसन प्रिपेयर्डनेसमा अझ बढी जोड गरेर हामीले ल्याउनु पर्ने हुन्छ। जस्तो कि अहिले चाहिँ लस एन्ड ड्यामेज फन्डको लागि हामीले प्रपोजलहरू हालिराखेका छौँ। यसमा इसिमोड लगायतको निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ प्रुफहरू जुटाउनको लागि। जस्तो कि यसलाई हामीले 2081को जो बाढी आयो होइन, तपाईँको चाहिँ असोज 10 देखि 12 को, त्यसको सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो पेस गरेका छौँ। सायद त्यो स्वीकृत भयो भने त्यो लस एन्ड ड्यामेज फन्डमा पैसा आउँछ। त्यस्तै अर्को ग्रिन क्लाइमेट फन्ड पनि छ। अब त्यो ग्रिन क्लाइमेट फन्ड हामीले ल्याउन सक्नु पर्यो, त्यसका लागि पनि हामी लबिङ गरिराखेका छौँ। यद्यपि यसको फोकल मिनिस्ट्री भनेको वन तथा वातावरण मन्त्रालय हो र त्यसमा हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले अब आफ्नो त्यो उसको चाहिँ स्कोप अनुसारको चाहिँ त्यहाँ पनि काम गरिरहेको स्थिति छ। भनेपछि हामीले इन्टरनेसनल्ली चाहिँ हाम्रा चाहिँ जुन प्रकारको हामीले लसहरू भोगिराखेका छौँ त्यसको क्षतिपूर्ति चाहिँ हामीले लिन पर्यो र यो भनेको अब फेरि हाई लेभलबाट यो चाहिँ बहसहरू हुनुपर्छ। जस्तो कि हाम्रा कोपहरू आयोजना हुन्छन्, हाम्रा युएनको च्यानलहरू छ, त्यो च्यानलमा हाम्रो उच्च स्तरको तपाईँको चाहिँ संयन्त्रले त्यहाँ चाहिँ लबिङ पनि गर्नुपर्ने देखिन्छ। र अर्को कुरो चाहिँ अब हाम्रै पनि चाहिँ जस्तो केन्द्रदेखि स्थानीय तहसम्मका सरकारहरू हुन्छ, उहाँले यो क्षेत्रमा मिटिगेसनमा, प्रिपेयर्डनेसमा, रेस्पोन्स र रिकभरी चारवटै फेजमा पर्याप्त मात्रामा लगानी चाहिँ गर्नु पर्यो। दोस्रो काम भनेको अब यो म्यान पावरको कुरा पनि छ, ह्युमन रिसोर्स पनि छ। अब हामीसँग डिजास्टर डेडिकेटेड संयन्त्रहरू चाहिन्छ क्या, म्यान पावर चाहिन्छ। हामी तपाईँको चाहिँ मान्छे छ नभएको होइन, हामीसँग कर्मचारी छ, सुरक्षाकर्मीहरू छ, तर तालिम प्राप्त हुनु पऱ्यो नि त। भनेको हामीसँग कस्तो हुनु पऱ्यो, ट्रेन्ड, इक्विप र कनेक्टेड टास्क फोर्सहरू हुनु पऱ्यो, त्यो बनाउनुतिर हामीले लाग्नु पऱ्यो। त्यो भएर मैले अगाडि एनआइडिएमको कुरा मैले गरेको थिएँ। अहिले हामीले चाहिँ खोज्दा उद्धार टोली गठन त परिचालन मापदण्डहरू पनि बनाइराखेका छौँ। जस्तै गरी अब अर्ली वार्निङ फर अलको चाहिँ हामीले रोडम्याप पनि अब आउने कार्यकारी समितिमा त्यो पेस हुन्छ। त्यस्तै एएको चाहिँ रोडम्याप पनि हामीले तयार पारेका छौँ, एन्टिसिपेटरी एक्सनको कुरा होइन। हामी रेस्पोन्ससम्म नपुगौँ न, त्योभन्दा पहिला नै हामीले गर्नुपर्ने धेरै कामहरू छन् नि त मिटिगेसन प्रिपेयर्डनेसमा हो, त्यसको लागि पनि हामीले काम गर्नुपर्छ। र अर्को चौथो भनेको हामीले गर्नुपर्ने भनेको टेक्नोलोजी। जस्तो कि अहिले त हामीले थुप्रै अध्ययनहरू गर्नुपर्ने छ नि, रिस्क म्यापिङ गर्ने कुराहरू आएको छ, भौगोलिक अध्ययनहरू गर्नुपर्ने कुरा आएको छ। भनेपछि हामी त तपाईँको चाहिँ कहाँ कस्तो रिस्क छ भन्ने नै भन्न सकेका छैनौँ नि त राम्रोसँग। भनेपछि त्यो भन्न सक्नका लागि हामीले चाहिँ तपाईँको टेक्नोलोजीको, एआईको होइन, अहिले त एडभान्स टेक्नोलोजी आइसकेको छ, त्यसको पनि हामीले चाहिँ उपयोग गर्नुपर्छ। त्यो भनेको रिसर्च एन्ड डेभलपमेन्ट फेरि लगानी नै गर्ने हो। यी सबै काम चाहिँ लगानी नगरिकन हुँदैन फेरि।
हवस्, यहाँहरू तिनैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
Thank you.
धन्यवाद।
नमस्कार।
नमस्ते।
सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर युरोपेली संघ मानवीय सहायताको सहयोगमा युएनडिपीको नेतृत्वमा युएनडिपी, युनिसेफ, युएन वुमेन र ह्यान्डिक्याप इन्टरनेसनल रहेको कन्सोर्टियमद्वारा पश्चिम नेपालमा अगस्त 2021 देखि कार्यान्वयनमा रहेको छ।